बगाई बतासले ल्याएछ।
ल गुड मर्निङ गाइस, के छ खबर? अनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आफ्टर 2 मन्थ पछि भ्लग आयो, किनकि अब अहिले म चाहिँ अनि हल्का बिरामी अपरेसन भएर म हस्पिटलतिर थिएँ। सो त्यसैले भ्लग बनाउन पाएन। अब चाहिँ यो भ्लग चाहिँ बवाल हुनेछ गाइस। अब हामी चाहिँ पोखरा जाँदैछौँ है त। ए बहुत दामी तरिकाले रोइला हानिदियो फेरि पनि।
सब्सक्राइब गरिदिनु
आमाको होटलमा छोडिदिन्छ।
सबैजनाले हाम्रो
ठिक छ गाइस, केटाहरू आइसकेका छन्। अब हाम्रो राइड भनेको ह्यासट्यागदेखि हुन्छ, जहिले पनि एन्ट्री भनेको यहाँदेखि हो। ए आज त हामी केटाहरू भएर ओ हो रमाइलो है। हाम्रो प्रकाश दाई हुनुहुन्छ। फाइनल्ली हामी चाहिँ अब जान लागिसकेको छौँ। अनि चारवटा बाइकमा 8जना भएर ट्याक्क हामी पोखरातिर राइड जाँदै। हामी यसै गरी चाहिँ हामी आइसक्यौँ कौडी खोला आइसक्यौँ, कौडी पुलनिर। अँ के यसले गर्दा ओभरटेक हान्नै नसकेको यार गाइज यार, हामी त बहुत ल्याङमा पऱ्यौँ नि त। केटाहरू अब आइसक्यौँ यहाँ आदि, अझ एकजना दुईजना आउन बाँकी। ल ल आऊ दोस्त आऊ, हन्डामा फरारी हन्डामा आऊ। त्यसै गरी हामी चिया खान बस्यौँ, चिया खाएर स्याट सुट हामी जान्छौँ। आज चाहिँ मेरो माउन्टै छुट्यो के। हामी अब आइसक्यौँ, चिया खान्छौँ पहिला, चिया ट्याक्क बडी सडी रेडी भइसक्यो हामी आउँदा साथी ट्याक्क होइन। चिया बन्दै हाम्रो यहाँ फेभरेट चिया हो, चिया लभर भएपछि त गाह्रो छ नि गाइज। यहीँ हो त। यताको भ्यू हेरौँ न, भ्यू ड्याममै ट्याक्क यहाँ रेडी भइसक्यो। एक थाल पकौडा मिक्स ड्याम गेम्मी होइन लगाइज चिया, अब चिया लभर पऱ्यौँ, अब चिया नखाइकन फेरि अब दिनै सुरु नआउने। लगायत यसै गरी हामी चाहिँ अब बर्तुङमा लगाइसकेको छौँ। अनि अब हाम्रो अब मैले भ्लग बनाएन नि त, किन सिद्ध बाबादेखिको यहाँसम्मको भ्लग बनाएन, किनकि त्यहाँ म रेगुलर बनाएको रहेको हुन्थेँ, त्यसैले चाहिँ मैले बनाएन यसपालि। सो अब केटाहरू कुरेछन् हामीलाई अगाडि छन्, हामी पछाडि। बर्तुङ आइसकेको छौँ। यसै गरी हाम्रो ट्रिप देख्न सक्नुहुन्छ, केटाहरूले हामीलाई कुरेछन् अगाडि, अब हामी अगाडिसम्म जान्छौँ। त्यसैले ए यहाँ कुरेन हामीलाई केटाहरू पनि ल्याङ गर्छन् के, हामी आउँदैछौँ त दोस्त, आउँदै। मजा भइरहेको छ गाइस, हाम्रो यही हो अब स्टार्टिङ भनेको। रामदी आउन लागेको छौँ अब हामी चाहिँ। सो गाइस यही नै हो भिडियो, केटाहरू पछि पछि आएको छन्। यो गाइस कस्तो भइरहेको छ नि, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी चाहिँ यहाँ जाममा आइ त, सडकको जाममा
भयो हामी रामदी पुल।
उड्यो है, ऊ टिप्पर उडेको देख्यौ? दोस्त हेर त टिप्पर।
गइसक्यो केटाहरू।
रामदी पुल कटेर कटिसकेको छौँ र हामी अब अगाडि सगन दोस्त अनि पछाडि आर्यन दोस्त अनि प्रकाश दाई हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ राइडमा। बवाल मजा आएको छ है गाइस। ओहो बिन्दास पारामा बाटो त दामी दामी। अस्ति त रातिमा आएको थियौँ हामी चाहिँ फर्किँदाखेरि।
2 hours later.
Syangja बजारमा खाना खान आयौँ हामी चाहिँ। अब खाना खान्छौँ थोरै ट्याक्क लाएर। खाना बन्दै यहाँ हामी अब जनता धेरै भयौँ, अहिले पुगेन कि।
रेडी भएको थाल।
बालहरू हरियो काटिदिएको दोस्त तर फेरि। कुन थाल कि खाना यस्तो रेडी हुँदै।
खाना आइसक्यो हाम्रो खाना, अब ऱ्याप पालार तातो तातो खाना चाहिँ अब हामी खाना खानुपर्ने हुन्छ। गाइस पोखरा पोखरा देखियो भ्यू पोखराको गाइस। गाइस पोखराको भ्यू चाहिँ ओ एयरपोर्ट देखिरहेछ यहाँ त।
ओए एयरपोर्ट ओए
ओए स्वर्ग जस्तो यार।
पोखरा।
ओ हो गाइस कस्तो लागिरहेछ दोस्त तिमीलाई?
फर्स्ट टाइम आउने दोस्त।
ओ हो नि रमाइलो। फाइनल्ली पोखरा आइसक्यो हम टङखोला, टङखोला होइन गाइस।
अघि के भन्थेँ यार मैले?
अनुहार चाहिँ यही देख्न सक्नुहुन्छ। अब के गर्ने चाहिँ भ्यू चाहिँ बवाल छ यताको। मिचो कस्तो लागिरह? ओ हो नि भन्दै बवाल छ नि होइन। ल अब हामी टङखोला जान्छौँ। अब कर्पु डाँडा, अब हामी पृथ्वी चोक जानुपर्ने हुन्छ पहिला सुरु। अलिकति लोकेसन हामीले चाहिँ अब त्यो लोकेसन हेरे अनुसारको त्यो ठ्याप्प हामी जान पाइएन गाइस, त्यसैले चाहिँ अब लोकेसन हामी खोज्दैछौँ। मुस्ताङ जाने हो यताबाट चाहिँ होइन, बवाल छ, बिन्दास भइरहेको छ राइड। हामी त अगाडि पछाडि भएको छौँ तर पनि बवाल है बवाल, एकदम चिल पारामा बिन्दास पारामा है। मलाई माउन्ट नभएर गाह्रो भएको छ गाइस, भ्लग राम्रोसँग बनाइएन, त्यही नै पऱ्यो।
2,000 years later.
Hello guys, good morning from Karpu Dada. हामी चाहिँ अहिले कर्पु डाँडामा छौँ। देख्न सक्नुहुन्छ ब्याक लुक। यहाँ मान्छे चाहिँ ट्रेकिङ आएका छन्। ए हिमाल देख्नुभयो? ए हो बवालै बवाल बवाल।
देखाउनु हिउँ
ए हिउँ पुस्दै हाम्रो बाइकमा हिउँ परेर कम त गाह्रो भयो यहाँ।
यतापट्टि
ए टल्किया सेतै हिउँ है। ओ हरिफ लाग्छ अरे हाम्रो बाइकमा केटाहरू बवाल। यस्तो हिउँ दामी हिउँ पारामा आएको हामी चाहिँ। हेर्नु न यहाँ देख्न सक्नुहुन्छ यही यो कर्पु डाँडा होइन त। कस्तो लागिरहेको छ त तिमीलाई?
बबाल चिसो भइरहेको धेरै, लुगा पनि लगाइसकेर बुढी छैन घरमा।
चिसो भइरहेको छ, बुढी छैन क्या? ल ठिक छ। अब हामी चाहिँ अब के गर्ने, चिया लभर परिहाल्यो। चिया अब खाइन्छ अनि ब्ल्याक टी हो फेरि, ब्ल्याक टी फेरि अब त्यति खासै।
के लाग्यो रे?
ग्रुप फोटो ड्याम्म।
पानी छैन जङ्गलतिर उता गएर
से मान्छे न के भन्न चाहन्छौ तिमी? एक दुई शब्द देऊ त।
जे होस् सब मासु सासु थिला परेछ, कागको हड्डी पनि चुर्ना परिसकेछ। त्यही हो, जे होस् आउँदाखेरि चाहिँ अब 5-6 वर्षपछि आउनुपर्छ कर्पु डाँडा, नत्र भने त्योभन्दा अगाडि आउनुहुन्न।
हो बाटो बिच भइसक्नुपर्छ होइन, डल्लै
बाटो पिच हुनुपर्छ कर्पु डाँडामा, नत्र भने आउन सकिँदैन।
अझै पनि माथि नै देखिएछ कि
ए
1 लिटर झिकेर पनि।
राजा हो नि त नि राजा। ल गाइस त्यही नै हो। अब हामी पोखरा झर्छौँ एकछिनमा।
चिया खाँदै अनि।
अनि अब मोबाइल सोबाइल यहाँ फेरि लाइनको केही व्यस्त रहन्छ कि, लाइन नेटवर्क सेटवर्क केही टिप्दैन। भयो धन्नै यो मोबाइलमा चार्ज छ र सरको मोबाइलबाट म यो भिडियो बनाउँछु, यहाँनिरको बनाउनु भयो त्यही हो। अब हाम्रो लास्ट भ्लग ट्याक्क हाम्रो ग्रुप फोटो हुँदैछ यहाँनिर, उहाँ दाइले खिचिदिनु भयो। अनि यहाँ अब तपाईँहरूलाई अब यहाँ आउनुभयो भने अब क्याम्पिङको लागि अथवा होमस्टेको लागि चाहिँ यहाँ बस्न सक्नुहुन्छ मजाले। यहाँ हामीसँग दाइ हुनुहुन्छ एकजना, हामी बसेको दाइ। दाइ ल हजुरको मिड नाइटको बारेमा भनिदिनुहोस्।
हजुर नमस्ते, मेरो नाम चाहिँ हाम्रो चाहिँ यहाँ टेन्टेड क्याम्प हो। पर पर्सन 1500 छ एकजनाको।
एकदम मिलाएर छैन खानासाना ट्याक्क अर्ग्यानिक तरिकाले।
जस अब के कस्तो हुन्छ अब मिठो नमिठो।
अब हामी चाहिँ तल लाग्नुपर्ने हुन्छ पोखरा। आज होमस्टे भनेको हाम्रो पोखरा हुन्छ र त्यहाँ
मेरो नाम क्षेत्र गुरुङ, म यहाँको यो टेन्ट क्याम्पको ओनर हो। हाम्रो यो क्रपु डाँडा टेन्ट क्याम्प भनेर छ होइन।
हजुर
बुटवलको भाइहरू आउनुभयो रहेछ, एकदम खुसी लाग्यो होइन। उहाँ त्यति टाढाबाट होइन बाइकमा आउनुभएको होइन, एकदम सङ्घर्ष गरेर आउनुभएको छ होइन, एकदम खुसी लाग्यो।
हजुर
यसो भाइहरू हेर्दाखेरि एकदम ट्यालेन्टेड जस्तै लाग्यो होइन। उहाँहरूको कुराहरू सुन्दा पनि उहाँहरू एकदम रमाइलो गर्नुभयो होइन। यहाँ चाहिँ के गर्नुपर्छ भने हामी यहाँ चाहिँ एडजस्ट हुने हो, हामी चाहिँ प्रकृतिसँग रमाउने हो है।
हामीलाई पनि रमाइलो लाग्यो।
हो एकदम
अब पारीतिर हिमालहरू एकदम रेन्जमा देख्न सकिन्छ, जस्तै उता मर्दी हिमाल होइन, अन्नपूर्ण माछापुच्छ्रे, अन्नपूर्ण फर्स्ट होइन, हिमचुली होइन, यस्तै प्रकारले यता अन्नपूर्ण फोर्ट है, त्यसरी यता हिमालहरू सबै देख्न सकिन्छ है।
हजुर हजुर
अहिले माथि गयो भने झन् धेरै राम्रो सिनहरू देख्न सकिन्छ।
हजुर
बाहिर आउनुभयो, एकदम खुसी लाग्यो। फेरि पनि तपाईँहरूलाई सेवा गर्ने मौका दिनु होला है त।
अर्कोचोटि हामी अवश्य आउँछौँ तपाईँको होमस्टेमा है त।
ल हस् हस्, thank you.
हस् धन्यवाद।